Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, देशले समकालीन नेतामध्ये सबैभन्दा पाका नेतालाई गुमाएको छ। शालीन र सादगी नेता सुशील कोइरालाको निधनले देशलाई शोकाकुल बनाएको छ। लोकतान्त्रिक आन्दोलनका अथक योद्धा पूर्व प्रधानमन्त्री सुशील कोइरालाप्रति आजको प्राइम स्टोरी समर्पित गरेका छौं। सुरुमा कोइरालाको जीवन र दर्शन यहाँहरू समक्ष प्रस्तुत गर्दैछौं। यो हेर्नुहोस्।
उनलाई चलचित्रको पर्दामा नायक हुन मन थियो, रिलको हिरो। समयले उनलाई देशको प्रधानमन्त्री बनायो, रियल हिरो। कुनै बेला उनी पीए को रूपमा थिए, समयले उनलाई पीएम बनायो। जीवनका अनेक रङसँग लुकामारी गरेका सुशील कोइरालाले स्वकीय सचिवदेखि प्रधानमन्त्रीसम्मको भूमिका निर्वाह गरे। लगनशीलता र धैर्यता उनको उपमा बन्यो। जीवनको अन्तिम घडीसम्म उनी सक्रिय राजनीतिमा रहे। जीवनमा उनले विश्राम सायदै लिए। जुन दिन उनले विश्राम लिए, कहिल्यै नउठ्ने गरी बिदा भए। उनको स्वभाव शालीन थियो। मृत्युवरण पनि सुटुक्कै गरे। आम नेपाली मस्त निन्द्रामा रहेका बखत कोइरालाले प्राण त्यागे। एका बिहानै कोइरालाको दुखद खबर सुन्दा धेरैलाई पत्याउनै गाह्रो पर्यो। सत्य होइन होला भन्दा नभन्दै कोइरालाको पार्थिव शरीर टेलिभिजनका पर्दामा देखियो। एक परिपक्व, शालीन र निष्ठावान नेतालाई देशले मध्यरातमा गुमाइसकेको थियो। साधकी राजनीतिज्ञको छवि बनाएका सुशील कोइरालाको जन्म विक्रम सम्वत 1996 साल साउनमा भएको थियो। कोइराला बाल्यकालदेखि नै नेपाली राजनीतिमा सक्रिय रहँदै आएका थिए। पिता बोधप्रसाद र माता कुमुदिनीका ज्येष्ठ सुपुत्रका रूपमा उनको जन्म विराटनगरमा भएको थियो। पूर्वमा जन्मिए पनि उनी राजनीतिक रूपमा पश्चिमका भए। पिता बोधप्रसाद वन अधिकृत थिए। जागिरको सिलसिलामा बोधप्रसादको घर व्यवहार बाँकेतिरै भयो। पिताजीको चाहनाले बसाइसराई गरे पनि सुशीलले आस्था र निष्ठाबाट बसाइसराई कहिल्यै गरेनन्। लोकतान्त्रिक मूल्यलाई आफ्नो जीवनभन्दा अमूल्य ठाने। दोस्रो संविधान सभामा उनको गाडीमा आगजानी भयो। उनले नेपालगञ्ज स्थित पुर्ख्यौली घरमा प्रतिक्रिया दिए, म मार्यौंला तर चुनाव रोकिन्न।
सबैभन्दा हेर्नु, जनताले यसपालि छोड्नेवाला छैन। जनतामा यत्रो ठुलो उत्साह तपाईँले भन्नुभयो, चारैतिर घुमिराख्नु भएको छ, यत्रो लहर छ। अब यो छुटपुट कहाँ के भयो, कसो भयो, मैले मारेँ होला, म मरेर चाहिँ नि चुनाव रोक्न पाउँछ? अब चुनावको उसमा गयो गयो, मतलब त्यसमा अब यो हेर्नुहोस्, यो चुनाव चाहिँ रोक्दैन, किनभने यो international community as a whole, हजुर सबै राष्ट्रहरू नेपालमा चुनावको निम्ति उठ्छन्। भारत पनि त्यतिकै चिन्तित छ, चिन पनि त्यतिकै चिन्तित छ, यो चुनाव हुनुपर्छ र
तपाईले एउटा शब्द प्रयोग गर्नुभयो कि म मरे भने पनि चुनाव रोकिँदैन। यो तपाईँको भावना, भित्री भावना बोल्या हो कि अथवा तपाईँको त्यो एउटा किसिमको त्यागको मनोविज्ञान हो?
रोकिनु कुनै पनि हालतमा रोकिनु। कस्तो अब त्याग र अब के भन्नुहुन्छ हो त होइन। एउटा व्यक्तिको केही भयो, क्याजुअलिटी भयो भन्दैमा समस्त चुनाव रोकिन सक्छ?
त त्यसले सेक्युरिटी थ्रेट त देखायो नि।
त्यो त्यसले त गभर्मेन्ट होइन, गभर्मेन्ट हेर्नुहोस्, मैले के भन्नु खोजेको भनेदेखि गभर्मेन्टले चाहिँ यो हेर्नु पऱ्यो। उनीहरूले पटक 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 यो कुराहरू दोहोऱ्याइरहेका छन्। हिजो पनि गभर्मेन्टले चाहिँ हामीहरू पुरा सुरक्षाको प्रबन्ध गर्छौँ भनेर भनेको छ। यस्तो स्थिति छ। चुनावले एउटा मुलुकलाई शान्ति, स्थायित्व लोकतन्त्र विकासपट्टि एउटा बाटो चाहिँ एउटा मार्ग चाहिँ यसले दिन्छ, निर्देशित गर्छ। त्यस कारणले चुनावको ठुलो ठुलो महत्त्व छ। मेरो कस्टमा म माथि फिजिकली केही भयो भने पनि चुनाव चाहिँ हुनुपर्छ भन्ने मेरो।
चुनाव भयो। नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिमा फेरि उदायो। कोइराला प्रधानमन्त्री भए। सरकारी ओहदाको कुनै अनुभव नलिएका कोइरालाको प्रशासनिक क्षमतामाथि आशंका व्याप्त थियो। उनकै कार्यकालमा देशले संविधान पायो।
प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
विक्रमसम्म 2007 सालमा 11 वर्षको छँदै राजनीतिमा चासो राख्न थाले कोइरालाले। ठाकुरराम हाई स्कुल वीरगञ्जमा अध्ययनरत रहँदा नै राजनीतिमा सक्रिय भएर लागेका थिए उनी। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालासँगको रगतको साइनो र नजिकको सङ्गतले सुशीललाई राष्ट्रियता, प्रजातन्त्र र समाजवादको यात्री बनायो। 2015 सालमा संसदीय निर्वाचनको प्रचार प्रसारमा नेपालगञ्जमा सक्रियतापूर्वक सहभागी भएका थिए सुशील। राजनीतिमा रुचि राखे पनि उनको खास रुचि चलचित्रमा थियो, त्यो पनि हलिउडको। अंग्रेजी फिल्मको हिरो हुने सपना बोकेर उनी अमेरिका जाने तयारीमा थिए। राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालालाई जेल चलान गरे, प्रजातन्त्र बर्खास्त गरे। महेन्द्रको त्यो कदमले सुशीलको जीवनमा यू टर्न भयो। राजनीतिको यात्रा सधैँका लागि कोरियो। प्रवासमा रहँदा नेपाली काङ्ग्रेसको मुखपत्र तरुणको सम्पादकको समेत भूमिका निर्वाह गरे उनले। नेपाल र भारतमा गरी केही वर्ष राजनीतिक बन्दी जीवन बिताएका सुशील 2030को दशकदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा रहे। 2048 र 56मा बाँके जिल्लाबाट निर्वाचित भएका सुशील 2051को मध्यावधि निर्वाचन र 2064को संविधान सभा निर्वाचनमा पराजित भए। 2070को निर्वाचनमा उनले चितवन र बाँकेबाट बाजी मारे। 12औं महाधिवेशनबाट सभापति निर्वाचित भएका सुशील संविधान सभाको निर्वाचनपछि संसदीय दलको नेता बने, लगत्तै देशको 37औं प्रधानमन्त्री।
मान्य सदस्य श्री सुशील कोइराला नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 एवं संविधान सभा व्यवस्थापकीय संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सुशील नेपाली काङ्ग्रेसको महामन्त्री, उपसभापति हुँदै पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको कार्यकालमै कार्यवाहक सभापति बनेका थिए। उनलाई धेरै पटक मन्त्रीको प्रस्ताव नआएको होइन, तर उनी पार्टी काममै बढी सक्रिय रहे। संविधान निर्माणको नेतृत्व गर्ने अवसर नेताको जीवनमा कमै मात्र आउने गर्दछ। यो अवसरलाई उनले सदुपयोग गरे। जननिर्वाचित सभाबाट संविधान दिलाउने कामको नेतृत्व गरेको जस उनकै पोल्टामा परेको छ। देशकै ऐतिहासिक अभिभारा पूरा गरेको झण्डै 5 महिनापछि उनले सधैँका लागि बिदा लिए। अलबिदा सुशील दा।
सुशील राजनीतिक हिसाबले काङ्ग्रेसका थिए, तर निष्ठाका कारण उनै सबैको दिलमा बसे। आलोचकले समेत उनको छविमाथि प्रश्न गर्ने अवसर मुस्किलले पाए। जीवनमा नैतिक बलका कारण उनी बलशाली बने। नेपथ्यमा रहेर जीवनको अधिकांश समय राजनीति गरेका सुशीलले आइलागेको जस्तै जिम्मेवारी पनि पूरा गरे। सफल हुनभन्दा असल हुन उनी दत्तचित्त रहे। असल कर्मले नै उनी सफल दरिए। संविधान निर्माण सुशीलकै कार्यकालमा भयो। देशले इतिहास रच्यो।
इतिहासमा सधैँका लागि लेखिएका सुशीलबारे थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पूर्व प्रधानमन्त्री सुशील कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सुशील देखिँदा जति सरल देखिन्थे, जीवन व्यवहारमा उत्तिकै दुस्साहसी पनि। धेरै राजनीतिकर्मीले जीवनमा नगरेका गतिविधि उनले गरे। धेरै राजनीतिकर्मीले गर्ने कतिपय गतिविधिबाट उनी सधैँ टाढा रहे। त्यसैले त सुशील सुशील बने, पृथक छवि बनाए र इतिहास रचे। यो हेर्नुहोस्।
सुशील कोइराला अविवाहित रहे। राजनीतिको राप र तापले वैवाहिक जीवनको अनुभव उनले गर्न पाएनन्। हिमालय टेलिभिजन झिसमिसेमा सुशील निवास पुग्दा उनी एक्लो थिए भन्ने आभास हुन्थ्यो। सायद परिवार भएको भए सुशीलले साथ पाउन घाम झुल्किसकेको हुनु पर्दैनथ्यो। सुशील थला परेका थिएनन्। एक महिनापछि उनी सम्भवतः पार्टी सभापतिको प्रत्याशी बन्थे। सक्रिय सुशीलको मृत्यु कसरी भयो भन्ने प्रश्न व्याप्त छ। सिरकमा देखिएको रगतको टाटा र निधारमा देखिएको खत के हो भन्ने प्रश्न खुलेको छैन। चिकित्सकले निमोनियाका कारण श्वास प्रश्वासमा समस्या आएर उनको मृत्यु भएको बताएका छन्। सुशील सम्पत्तिबाट टाढै रहे। व्यक्तिगत घर घडेरीको मोहले उनलाई छोएन। कहिले भान्जाको डेरामा त कहिले आफन्तको घरमा उनको जीवनको अधिकांश समय व्यतीत भयो। प्रख्यात दार्शनिक प्लेटोले आदर्श नेता वैवाहिक जीवन र सम्पत्तिबाट टाढा रहनुपर्छ भनेका थिए। यस अर्थमा सुशीलले प्लेटो पथ नै रोजे। सुशीलप्रतिको सम्मान सबेरैबाट देखियो। हजारौं कार्यकर्ता उनको निधनमा शोकमा डुबेका थिए। सुशीलप्रति नेता कार्यकर्ताको हृदयदेखिको सम्मान देखियो। उनको मृत्युको चोट सहन नसकेर कंग्रेस नेता नरहरि आचार्य बेहोस भए। उनको अहिले पनि न्युरो अस्पताल बाँसबारीमा उपचार भइरहेको छ। सुशील कोइरालालाई विभिन्न व्यक्तिले विभिन्न शब्दमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। शब्द अनेक भए पनि केही शब्द एकै छन्, निष्ठावान र सादगी।
जसको असाधारण योगदान आएको छ उहाँको निधन भएको छ र यस दुःखको घडीमा म दुःख व्यक्त गर्दै उहाँप्रति
जीवनको अन्तिम अवस्थामा उहाँले जुन कठिन कठोर परिश्रम गर्नुभयो त्यो हामीले राम्रोसँग नजिकबाट हेरेका छौँ र यो समस्यालाई समाधान गरेर नेपाली जनतालाई राहत दिलाउने, नेपाली जनतालाई चाहिँ सहज जीवन दिलाउने र यहाँ आपूर्ति व्यवस्थालाई सहज गर्ने र मधेस तराई मधेसका जनताको चाहनालाई चाहिँ समेत सम्बोधन गरेर देशमा एउटा सहज र सौहार्दपूर्ण वातावरण बनाउनमा उहाँले जुन भूमिका खेल्नुभयो, यो भूमिका उहाँको जीवनको उत्तरार्धमा अन्तिम अवस्थामा अत्यन्त महत्त्वपूर्ण छ।
एकजना नेता, एकजना अत्यन्तै क्रियाशील सदस्य, त्यस्ता मान्छेहरू जाँदाखेरि पार्टीलाई बडा ठुलो नोक्सान त हुन्छ नै। तब हामीसँग केवल उहाँको अगाडि 17 सालभन्दा पछाडिका उहाँहरूका काम कारबाहीहरू र उहाँसँग बसेका कुराहरू त्यति मात्रै रहन्छन्। हामी त्यसैलाई सम्झना, त्यसैलाई लिएर हामी उहाँले जे गरेको भएको छ त्यसलाई अगाडि बढाउने पार्टीले प्रयास गर्नुपर्छ, त्यति नै हो।
सभापतिको जिम्मेवारी समेत निर्वाह गरिराख्नु भएको हाम्रो श्रद्धेय नेता सुशील कोइराला आज हाम्रो बीचमा नरहँदै गर्दा देशभरिका काङ्ग्रेसजन शोकमा डुब्ने कुरा त स्वाभाविकै रह्यो। तर सुशील कोइराला नरहने कुराले नेपाली कङ्ग्रेसलाई मात्रै अपूरणीय क्षति हुने होइन। खास गरिकन संविधान निर्माण पश्चातको जुन चरणमा हामीहरू छौँ, आफ्नै नेतृत्वमा निर्माण भएको संविधानको विषयलाई लिएर जुन खालको असन्तुष्टि देखिएको छ, त्यो असन्तुष्टिलाई समेत पनि सम्बोधन गरेर म यसलाई सर्वस्वीकार्य बनाउँछु भनेर जुन एउटा प्रयत्न उहाँले थाल्नु भएको थियो, त्यो सन्दर्भमा पनि एउटा ठुलो अपूरणीय क्षति भएको छ।
सुशीलको निधनप्रति भारतका प्रधानमन्त्रीदेखि पूर्व राजा ज्ञानेन्द्रसम्मले दुःख व्यक्त गरेका छन्। भारतीय विदेश मन्त्री सुषमा स्वराज शोक व्यक्त गर्नकै लागि नेपाल आइपुगिन्।
एक संसदीय प्रतिनिधिमंडल आज भारत से सुशील जी को श्रद्धांजलि देने आया है, जिसमें कांग्रेस से श्री आनंद शर्मा पूर्व विदेश मंत्री, सीपीएम से उनके अध्यक्ष सेक्रेटरी जनरल कहते हैं श्री सीताराम येचुरी और जदयू के अध्यक्ष श्री शरद यादव उसमें शामिल हैं और हमारे राष्ट्रीय सुरक्षा सलाहकार श्री अजीत डोभाल। इस तरह मेरे समेत 5 लोग भारत से आए हैं। मैं ये कहना चाहूंगी कि कोइराला परिवार से भारत का केवल राजनीतिक संबंध नहीं है, बल्कि बहुत घनिष्ठता का और आत्मीयता का संबंध रहा है। चाहे वो बीपी कोइराला रहे हों, चाहे गिरिजा बाबू रहे हों, चाहे सुशील जी रहे हों, और सुशील जी का बहुत स्नेहिल संबंध भारत के प्रति रहा है।
काठमाडौँ बाहिर रहेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रम छोट्याएर फर्केका छन्।
देशको सबैभन्दा ठुलो पार्टीको सभापतिको हैसियतले र सरकारको प्रधानमन्त्रीको हैसियतले पनि संविधान निर्माण प्रक्रियामा उहाँको योगदान नभएको भए सायद संविधान सभाबाट संविधान बनाउने कुरा सम्भव हुने थिएन। उहाँको निधनले पक्कै पनि हामीलाई ठुलो क्षति पुगेकै छ, संविधान कार्यान्वयनमा पनि र विकास निर्माणको एउटा प्रक्रियामा पनि।
सुशील सहयोगीको भूमिकादेखि देशको कार्यकारीसम्म हुने सम्भवतः पहिलो व्यक्ति हुन्। 30को दशकमा कंग्रेसले विमान अपहरण गरेको थियो। अपहरणमा संलग्न थिए सुशील। कुनै बेलाका अपहरणकारी सुशील देशकै प्रधानमन्त्री बने। विमान अपहरणको अभियोगमा उनी भारतमा पक्राउ परे। भारतीय हिरासतमा उनले चरम यातना पाएका थिए। त्यसैले पनि होला उनको सम्बन्ध भारतसँग जीवनको उत्तरार्धसम्म सहज हुन सकेन। उनी राष्ट्रियताको पक्षमा सदैव रहे। सुशीलको राजनैतिक जीवन अधिकांश समय पर्दाभित्र रह्यो। तुलसी गिरी, बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाका सहयोगी र सहयात्रीका रूपमा उनी रहे। तसर्थ उनलाई राजनीतिका भित्री खेलाडीका रूपमा अर्थ्याइन्थ्यो कुनै बेला। उनी पछिल्लो दशक सिनमा देखिए, पार्टीको कार्यवाहक सभापति, सभापति र प्रधानमन्त्रीका रूपमा। उनी राजनीतिको पर्दामा पनि सफा दरिए। यद्यपि जीवनको उत्तरार्धमा उनले आफूमाथि टिप्पणी हुने ठाउँ दिए। संविधान बनाएको जस लिन नपाउँदै उनले प्रधानमन्त्रीमा दोहोरिन चाहे। हार्ने पक्का पक्की हुँदाहुँदै पनि उनले प्रधानमन्त्री निर्वाचनमा भाग लिए। चुनाव त हारे नै, भद्र सहमति कार्यान्वयन नगरेको आलोचना समेत उनले खेपे। यदि प्रधानमन्त्रीको प्रत्याशी नभएको भए उनी राष्ट्रपतिका लागि सर्वसम्मत थिए। सबैको अभिभावक हुने र जीवनको उत्तरार्धमा अभिभावकीय भूमिकासहित विश्राम लिने मौका गुमाएको भनी उनको टिप्पणी हुने गर्दछ। यी टिप्पणी एकातिर होलान्, सुशीलले देशलाई संविधान दिएर गए। ऐतिहासिक जिम्मेवारी पूरा गर्ने नेता नै सफल तरिन्छन्। तसर्थ सुशील सफल रहे। उनले प्रधानमन्त्रीमा उम्मेदवारी दिएर संविधान सभा छोडेर हिँडेको मधेसी मोर्चालाई संसदमा फर्कने वातावरण बनाइदिए। पछिल्लो समय उनी राजनीतिक जटिलता हटाउन व्यस्त थिए। व्यस्तताले उनको स्वास्थ्यलाई जटिल बनाइसकेको रहेछ। बाहिर फेर हट्टाकट्टा देखिँदा देखिँदै उनी सधैँलाई बिदा भए।
व्यक्तिका अनेकौं पाटा हुन्छन्। सकारात्मक पाटा धेरै भए व्यक्ति सफल र असल दरिन्छ।
जस्तै असल भए पनि व्यक्ति कमजोरीबाट मुक्त भने हुँदैन। सुशील दाका पनि कमजोरी थिए होलान्, तर कमजोरीलाई कुल्चने गरी उनले कैयौं कर्म गरे। त्यसैले सुशीलको अवसानले देशलाई दुखी बनाएको छ। देश प्रदेशमा रहेका नेपाली र नेपाललाई माया गर्नेले उनीप्रति एकै स्वरमा समवेदना व्यक्त गरिरहेका छन्। स्वच्छ छवि बनाउनु र स्वच्छ छवि बचाउन सक्नु नेताका लागि मुख्य चुनौती हो। यो चुनौती सामना गर्न सुशील सहजै सफल भए। तसर्थ उनी सादगी भए, सफल रहे। सादगी सुशीलप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। तपाईको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by.
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.